नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ द day सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय राजनीति सही दिशामा अगाडि बढिरहेको बताउनु भएको छ। मंगलबार संसद भवन स्थित लोत्से हलमा पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले अहिले देशको राष्ट्रिय राजनीति संविधान र डेमोक्रेटिक प्रणाली अन्तर्गत शान्तिपूर्ण रूपमा अगाडि बढिरहेको बताउनुभयो। उहाँले नेपाल, श्रीलङ्का, बंगलादेश नबन्ने भन्दै संवैधानिक प्रक्रिया बाहेकका गतिविधि स्वीकार्य नरहेको बताउनुभयो। उहाँले नेपालमा लोकतान्त्रिक अभ्यास र संवैधानिक प्रक्रिया स्वीकार्य रहेको बताउनु भएको छ। लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक गतिविधि बाहेक अरू प्रकारका गतिविधि वा अराजकताका कुनै प्रकारका बाटोबाट परिवर्तनको अपेक्षा सम्भव नरहेको बताउनुभयो।
व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने गलत भाष्य एउटा प्रचारित भएको छ। त्यस्तो होइन। पूर्वाधारका क्षेत्रमा हामीले यी केही वर्षहरूमा, यो एक दशकमा हामीले असाधारण काम गरेका छौँ र हामी जब सरकारको नेतृत्व गरिरहेका हुन्छौँ त्यस बेला झन असाधारण काम गर्नुपर्छ। हामी सरकारमा सहभागी जति बेला छौँ त्यति बेला हामीले असाधारण ढङ्गले काम गर्न आफ्ना नीति र दृष्टिकोणहरू प्रस्तुत गर्नुपर्दछ। हामीले जुन अवसर, जुन ठाउँको जिम्मा पाएका छौँ त्यस ठाउँबाट यी कामहरूलाई हामीले सम्पन्न गर्नुपर्दछ। हाम्रा नीतिहरू यो हाम्रा विभिन्न ठाउँका नीतिहरू छन्, विभिन्न विषयका नीतिहरू छन्, क्षेत्रगत नीतिहरू छन्, ती स्पष्ट छन्, ती सही छन्, तिनीहरूको हामीले प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। हामीले 72 सालमा संविधान सभाबाट नयाँ संविधान बनाएका छौँ। नयाँ संविधानमा समय क्रममा व्यवहारका कसीमा कतिपय संशोधनीय कुराहरू आउन सक्दछन्। संविधान असंशोधनीय दस्तावेज होइन भनेर मैले पहिलेदेखि भनिरहेको छु। दुईपल्ट हामीले संविधान संशोधन पनि गरिसकेका छौँ।
प्रधानमन्त्री ओलीले दिनदिनै सरकार ढल्छ भन्ने गरेको भन्दै सरकार ढाल्ने म्याद सार्ने काम भइरहेको बताउनुभयो। 2084 को मङ्सिरमा सरकार परिवर्तन हुने बताउनु भएको छ। निर्वाचनको परिणाम आएपछि सरकार परिवर्तन हुने बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले अलोकतान्त्रिक र निरङ्कुश शैलीमा अध्यादेश ल्याएको बताउँदै विपक्षी दलहरूले सामूहिक विरोध गर्ने बताउनु भएको छ। मंगलबार समाजवादी मोर्चा नेपालले काठमाडौँमा आयोजना गरेको विचार सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले संसदमा रहेको विधेयक फिर्ता समेत नलिई अध्यादेश ल्याउनु सरकारको स्वेच्छाचारी र निरङ्कुश कदम भएको आरोप लगाउनुभयो। उहाँले सरकार प्रतिगमनतिर गइरहेको बताउँदै यसका विरुद्ध विपक्षी दलहरू सामूहिक रूपमा सदनमा प्रस्तुत हुने समेत बताउनुभयो। उहाँले वर्तमान सरकार जनता र राष्ट्र विपरीतको काम गर्दै मुलुकमा आर्थिक संकट बढाउन उद्यत रहेको समेत बताउनुभयो। उहाँले केपी ओली नेतृत्वको सरकारले भ्रष्टाचारीका संरक्षण गरेको र राजनीतिक विरोधीमाथि प्रतिशोध साधेको आरोप समेत लगाउनुभयो।
हामीले नै सदनमा भएका विपक्षीहरूको पनि बैठक बोलायौँ, छलफल गऱ्यौँ, संयुक्त वक्तव्य तयार गऱ्यौँ, पत्रकार सम्मेलन मार्फत त्यसलाई सार्वजनिक पनि गऱ्यौँ र त्यसलाई अब हामीले यदि सरकारले अध्यादेशबाट नै, अध्यादेश पनि बडो अलोकतान्त्रिक र निरङ्कुश तरिकाले ल्याइएको छ, आफैले भन्ने गरेको मान्यता विपरीत सदनमा भएको विधेयक सदनबाट फिर्ता नलिइकन जबरजस्ती अध्यादेश ल्याउने जो काम भएको छ यो स्वेच्छाचारी छ, निरङ्कुश छ र यो प्रतिगमनतिरको यात्राको पाइलाहरू नै हो भन्ने महसुस गरेर हामीले तुरुन्तै सदन बोलाइँदैन भने हामी विशेष अधिवेशन बोलाउन बाध्य छौँ र हामी बोलाउँछौँ भनेपछि मात्रै सरकारले बल्ल सदन बोलाएको छ। हामी पर्सि 18 गतेको सदन अगाडि एकचोटि फेरि विपक्षी दलहरूको पनि फेरि बैठक बसेर हामीले सामूहिक ढङ्गले सदनमा कसरी प्रस्तुत हुने, सरकारले गएको 6 महिनामा गरेका जनविरोधी क्रियाकलापहरू, राष्ट्रविरोधी क्रियाकलापहरू, देशमा आर्थिक सङ्कट झन चर्काउनको लागि अरबौँ अरब ऋण बढाउने जो काम गरेको छ, भ्रष्टाचारीलाई बचाउने जो काम गरेको छ, आफ्ना जतिसुकै अपराध गरेका भए पनि तुरुन्तै चोख्याउने र अनि राजनीतिक विरोधीलाई प्रतिशोध साध्ने जो काम गरेको छ त्यसको बारेमा हामी फेरि त्यहाँ विपक्षी दलहरूलाई पनि सामूहिक रूपले अगाडि बढाउने कोसिस पनि हामीले गरेका छौँ। त्यस कारण समाजवादी मोर्चालाई फेरि गति दिने प्रयास र सदनमा भएका विपक्षीहरूलाई एउटा उद्देश्यमूलक ढङ्गले अगाडि लैजाने दुईटै प्रयासहरू हाम्रो देशप्रतिको अहिलेको स्थितिप्रतिको चिन्ता र जनताप्रतिको जिम्मेवारी, राष्ट्रप्रतिको जिम्मेवारीमा आधारित भएर हामीले गरेका छौँ।
आफू नेतृत्वको तत्कालीन सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएको र उक्त अभियान यथास्थितिवादी र प्रतिगामीहरूलाई मन नपरेको कारण सरकार ढालिएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारले परिणाममुखी काम गर्न नसकेको टिप्पणी गर्नुभएको छ। मंगलबार समाजवादी मोर्चा नेपालले काठमाडौँमा आयोजना गरेको विचार सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले वर्तमान सरकारले जनतामा कुनै आशा जगाउन नसकेको बताउनु भएको हो। वर्तमान सरकार गफमा निकै अगाडि र परिणाममा निकै पछाडि रहेको बताउनुभयो। मुलुकको विकासका लागि देशको परिवेशलाई सुहाउँदो प्रणाली अवलम्बन गर्न आवश्यक रहेको बताउँदै उहाँले त्यो प्रणाली समाजवादी क्रान्ति नै भएको जिकिर गर्नुभयो।
यो मुलुकलाई एउटा हामीले सन्देश दिनुपर्छ कि हामी छौँ, निराश हुनुपर्ने छैन, देश छोडेर अन्त जानुपर्ने आवश्यकता छैन। यो देशलाई परिवर्तन गर्नका लागि तपाईहरूको साथ चाहिन्छ, युवाहरूको साथ चाहिन्छ, जनताको साथ चाहिन्छ। जनताले सही बेलामा सही निर्णय गरे भने, सही पार्टी र सही व्यक्तिको पहिचान गर्न सक्ने हो भने मात्रै परिणाम दिन सकिन्छ। सही बेलामा त्यसको ध्यान दिन सकिएन भने हामीले अपेक्षित परिणाम प्राप्त गर्न सक्दैनौँ। त्यसो हुनाले यो समाजवादी मोर्चाले देशव्यापी रूपमा अभियानको पहिलो श्रृङ्खला, पहिलो चरण यहाँ अहिले पुरा गर्न गइरहेको छ। तपाईँहरूको उपस्थितिलाई धेरै धेरै धन्यवाद दिँदै हामी फेरि एकताबद्ध भएर अगाडि बढौँ। एउटा दृढ सङ्कल्पका साथ, उत्साहका साथ, आत्मविश्वासका साथ नेपालमा समाजवादको जित सम्भव छ। नेपाली जनता सबै खालका प्रतिक्रियावादका विरुद्धमा, प्रतिगामी प्रवृत्तिका विरुद्धमा, प्रतिगमनकारी प्रवृत्ति, विकृति विसङ्गतिहरूका विरुद्धमा जुझ्नका लागि तयार छन् भनेर हामी त्यो देखाउन सकौँ, लाग्न सकौँ।
उहाँले समाजवादी मोर्चा समाजवादी विचारको आधारमा निर्माण गरिएको उल्लेख गर्दै सबै मिलेर मोर्चाको औचित्य पुष्टि गर्नुपर्ने बताउनुभयो। सरकारले भव्य रूपमा शहीद दिवस मनाउने भएको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले यस्तो निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार शहीद सप्ताहको बुधबार अन्तिम दिन भएकाले सरकारको तर्फबाट शहीद गेटमा शहीदप्रति श्रद्धाञ्जली अर्पण हुने र माल्यार्पण गरिने बताउनुभयो। उहाँले शहीद दिवसको स्मरणमा काठमाडौँमा कार्यक्रमको आयोजना गरिने समेत बताउनु भएको छ।
मन्त्री परिषदको बैठकले धेरै निर्णयहरू गरेको छ, तर आज एउटा कुरा मात्रै भन्छु म तपाईँहरूलाई। भोलि चाहिँ शहीद सप्ताहको अन्तिम दिन हो, त्यस कारणले शहीद दिवस चाहिँ भोलि नेपाल सरकारको तर्फबाट मनाउने काम हुन्छ। र पहिला हामी शहीद गेट जान्छौँ, प्रधानमन्त्रीज्यू सहितको मन्त्रीज्यूहरूले सबैले त्यहाँ चाहिँ श्रद्धाञ्जली माल्यार्पणसहित श्रद्धाञ्जली अर्पण हुन्छ। त्यसपछि हामी लैनचौर गएर श्रद्धाञ्जली अर्पण गर्छौँ। सम्भवतः भोलि हाम्रो भ्रिकुटी मण्डपमा ठाउँ कहाँ खाली हुन्छ त्यहाँ हाम्रो कार्यक्रम हुन्छ। यति कुरा जानकारी गराउनलाई म यहाँ उपस्थित भएको छु। र अहिले जसरी अब 18 गते हिउँदे अधिवेशन प्रारम्भ हुँदैछ, यो हिउँदे अधिवेशन अस्ति हामीले सिफारिस गरेर नेपाल सरकारले सिफारिस गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट जारी भएको अध्यादेश हामीले संसद सभामा दर्ता गरिसकेका छौँ। त्यो अध्यादेश फास्ट्यागबाट यो हिउँदे अधिवेशनमा पारित गर्ने काम चाहिँ हुन्छ। र त्यसको लागि त्यो अध्यादेशहरू कार्यान्वयनको लागि नियमावलीहरू चाहिँ यहाँ बनाउने काम हुन्छ र नियमावलीहरू तदारुकता साथ बनाउने चाहिँ निर्णय गरेका छौँ र यो अध्यादेश कार्यान्वयन गर्ने काम चाहिँ हुन्छ। यति कुरा राख्छु। धन्यवाद। यसो चाहिँ कस्तो बुझ्ने हुन्छ, यो चाहिँ संवैधानिक अधिकार हो सरकारको, मुलुकको आवश्यकताको लागि, सुशासन प्रवर्धन गर्नको लागि र अर्थतन्त्रमा देखा परेका समस्याहरू समाधानको लागि हामीले चाहिँ अध्यादेश ल्याएको हो। अध्यादेश के को बदनाम हुन्छ? अब त्यो संसदबाट छलेर भागे भए हुन्छ, संसदमा पेश दर्ता गरिसकेका छौँ, संसदमा छलफल हुन्छ, संसदमा पारित हुन्छ, यो कसरी बदनाम हुन्छ? यो अब प्रतिपक्षहरूले भन्ने चाहिँ भाषा होला यो।
हाम्रो कुनै त्यस्तो चाहिँ संसद छोडेर भाग्ने बध्यतै छैन।
सरकारले ल्याएको अध्यादेशहरू संसदबाट फास्ट ट्र्याकमा पारित गर्दै छिटो कार्यान्वयनमा लैजाने निर्णय समेत भएको उहाँले बताउनु भएको छ। अध्यादेशहरू कार्यान्वयनका लागि आवश्यक नियमावली बनाउने निर्णय भएको समेत बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दलसहितका विपक्षी दलहरूले मुलुकमा भ्रमको खेती गरिरहेको आरोप लगाउनु भएको छ। मंगलबार संसदीय दलको बैठकका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले प्रमुख प्रतिपक्ष र विपक्षी दलले अनावश्यक मोर्चाबन्दी गरेर सरकारमाथि आक्रमण गरिरहेको बताउनुभयो। एमाले अहिले सरकारको नेतृत्व गरिरहेको उल्लेख गर्दै सरकारको नेतृत्व गरेको संसदीय दलका सदस्यहरूले आगामी अधिवेशनमा खेल्नुपर्ने भूमिकाबारे प्रशिक्षण दिने बताउनुभयो।
आज चाहिँ हामी नेकपा एमाले संसदीय दलको बैठक हो यो। पहिलो कुरा, बैठकमा सम्माननीय प्रधानमन्त्री संसदीय दलको नेताले बैठक प्रारम्भ गर्नुभएको छ। प्रारम्भमा उहाँले केही महत्त्वपूर्ण सम्बोधनहरू पनि गरिसक्नु भएको छ। विशेष गरी हामी नेकपा एमाले यति बेला सरकारको नेतृत्वमा पनि छौँ। सरकारको नेतृत्व गरेको संसदीय दलका सदस्यहरूले यो आगामी अधिवेशनमा संसदमा खेल्न पर्ने भूमिकाका बारेमा मुख्य गरी आज हामी त्यसैमा केन्द्रित हुन्छौँ। विशेष गरी यो बैठकले सांसदहरू चाहिँ संसदीय काम प्रक्रियाहरूमा मेरो पहिलो दायित्व र जिम्मेदारी हो भन्ने कुरा यो बैठकको हाम्रो निष्कर्ष हुन्छ। दोस्रो कुरा, सरकारले असाध्यै महत्त्वपूर्ण ढङ्गबाट काम गरिरहेको छ। देश र जनताको हितको लागि केन्द्रमा राखेर सुशासन प्रवर्धनलाई ध्येय बनाएर काम गरिरहेको छ। तर विशेष गरी प्रमुख प्रतिपक्षी र विपक्षी दलले अनावश्यक मोर्चाबन्दी गरेर सरकारमाथि आक्रमणको निशाना गराइरहेको छ। मुलुकलाई एउटा अन्यलतातर्फ, भ्रमतर्फ लैजानका लागि खेतीपाती गरिरहेको छ। यस्तो बेलामा नेकपा एमालेका सांसदहरूले सबै हिसाबले तर्कसङ्गतबाट, अध्ययनका आधारबाट विभिन्न असत्य र भ्रमहरूलाई तथ्य र सत्यका आधारबाट खण्डन गरेर स्थापित गर्ने काम संसद मार्फत हामीले गर्नेछौँ।
सांसदहरू संसदीय काम र प्रक्रियाहरूलाई आफ्नो पहिलो दायित्व र जिम्मेवारी ठानेर बैठकमा उपस्थित हुनुपर्ने बताउनुभयो। निर्माण व्यवसायी संघ मकवानपुरले आगामी फागुन महिनामा दोस्रो राष्ट्रिय निर्माण तथा व्यापार महोत्सव 2081 आयोजना गर्ने घोषणा गरेको छ। महोत्सव 2081 फागुन 6 गतेदेखि 18 गतेसम्म सञ्चालन हुनेछ। यसअघि 10 वर्ष अगाडि संघले सफलतापूर्वक पहिलो राष्ट्रिय निर्माण महोत्सव आयोजना गरेको थियो। संघका अध्यक्षले महोत्सवको मुख्य उद्देश्य निर्माण उद्योगका वर्तमान समस्याहरू, चुनौतीहरू र अवसरहरूको बारेमा छलफल गर्नु तथा निर्माण उद्योगका नयाँ सम्भावनाहरूलाई उजागर गर्नु रहेको बताउनु भएको छ। यसमा निर्माण उद्योगसँग सम्बन्धित नयाँ उपकरण र सामग्रीहरूको प्रदर्शनी, बिक्री र प्रदर्शन पनि हुनेछ। महोत्सवमा निर्माण व्यवसायी, सरकारवाला, नीति निर्माता र अन्य समर्पित क्षेत्रका व्यक्तिहरू सहभागी हुनेछन्। संघका अध्यक्षले यो महोत्सवको आयोजनाले निर्माण व्यवसायहरूको हकहितका लागि महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। यस महोत्सवको माध्यमबाट निर्माण उद्योगका विभिन्न पक्षहरूको समग्र विकासका लागि छलफल र कार्यशालाहरू पनि आयोजना गरिनेछ। यसमा सान्दर्भिक गोष्ठी र अन्तर्क्रिया गरिनेछ, जसले नीति निर्माणमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। संघले महोत्सवमा निर्माण व्यवसायहरूको क्षमता अभिवृद्धि र व्यापार वृद्धिका लागि विशेष कार्यक्रमहरूको आयोजना पनि गर्ने योजना बनाएको छ। यसमा निर्माण उद्योगका विभिन्न चुनौतीहरूको समाधान र अवसरहरूको पहिचानमा जोड दिइनेछ। महोत्सवमा निर्माण उद्योगका विभिन्न उत्पादक र विक्रेताहरूसँग सोझो सम्पर्कको अवसर पनि प्रदान गरिनेछ, जसले बजार प्रवर्धन र गुणात्मक प्रतिस्पर्धाको विकासमा मद्दत गर्नेछ। महोत्सवको आयोजनामा 211 सदस्यीय मुख्य आयोजक समिति र विभिन्न उपसमितिहरू सक्रिय रूपमा रहेको आयोजक निर्माण व्यवसायी संघ मकवानपुरले जनाएको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार। सङ्घका अध्यक्ष, सङ्घका अध्यक्ष भन्छ नाम।